भन्न चाहन्छौँ, भारतीय शासकहरूले हिजो मात्रै भनेछन् भारतको नक्सामा नेपालको कुनै पनि सिमाना मिचिएको छैन भनेर भनेका छन्। तर हामी भारतलाई भन्न चाहन्छौँ, हामी नेपालीहरू पढेका छैनौँ, हामी नेपालीहरू आँखा कान सुन्दैनौँ। त्यसैले अब के हामी कान नसुन्ने भएकोले, आँखा नदेख्ने भएकोले, हामीले पढ्न नजान्ने भएकोले आज भारतीय दूतावासको अगाडि हामी जिस्किन आएका हौँ। यो बिल्कुल होइन। हामीलाई थाहा छ भारतको हिजोको नक्सामा लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको भनेर थियो। भारतीय शासकहरूले हिजो पत्रकार सम्मेलनमा स्वीकार गरेका छन् त्यो विवादित क्षेत्र हो। त्यो विवादित क्षेत्रलाई हल गर्नको लागि दुई देश स्तरीय उच्च स्तरीय संयन्त्र बनेको छ। त्यो संयन्त्रको बैठकले त्यो सीमाको बारेमा टुङ्गो लगाउँछ भनेर भारतीय शासकले भनेका छन् भने, उनकै पत्रकार सम्मेलनमा उनले नै भनेका छन् भने उनकै कुराबाट हामी बुझ्दैनौँ त्यो नेपालको सिमाना हो। नेपाल र भारतको बीचमा सिमानाको विवाद छ भन्ने कुरा उनकै पत्रकार सम्मेलनले पनि स्पष्ट गरेको छ। भनेका छन् भने उनकै पत्रकार सम्मेलनमा उनले भनेका छन् भने उनकै कुराबाट हामी बुझ्दैनौँ त्यो नेपालको सिमाना हो। नेपाल र भारतको बीचमा सिमानाको विवाद छ भन्ने कुरा उनकै पत्रकार सम्मेलनले पनि स्पष्ट गरेको छ। त्यसैले हामी भन्न चाहन्छौँ, भारत ठुलो देश हो, भारत ठुलो देश हो, नेपाल सानो देश हो। धार्मिक, सांस्कृतिक, प्राकृतिक सबै हिसाबले हाम्रो र उनीहरूको कतिपय सामञ्जस्यता छ। तर यसको मतलब एउटै घरको दाजुभाइ जस्तो एउटा ठुलो
भारतीय विस्तारवाद मुर्दाबाद,
जोडिएका जिल्लाहरूबाट चाहिँ त्यो कार्यालय
भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद, अनेरा सुल्लु जिन्दाबाद, अनेरा सुल्लु जिन्दाबाद। र साथीहरू, हाम्रो अब।
जनसङ्ख्या ठुलो भए पनि, भूगोल ठुलो भए पनि कहिल्यै पनि हामी कसैको गुलाम भएनौँ। भारतको इतिहास साक्षी छ। भारत 20औं वर्षसम्म, 50औं वर्षसम्म अरूको गुलाम भएर बस्यो, तर हामी कहिल्यै बसेनौँ। हामीले जहिले हाम्रो मातृभूमिको रक्षा गर्यौं र अझ पनि हामी रक्षा गर्न तयार छौँ। र हामी हार्दिकतापूर्वक भन्न चाहन्छौँ, नेपाल सरकारले पनि भनेको छ, अहिले जुन सीमाको बारेमा भारतले नक्सा सार्वजनिक गरेको छ, त्यो नक्सा गलत छ, त्यो नेपाल सरकारले मान्दैन। नेपाल सरकारले यति भनेपछि नेपालको कुनै पनि तातो र रातो रगत भएको कुनै पनि नेपालीले त्यो नक्सा स्वीकार गर्दैन। हामी त्यो नक्सा भारतले सच्याओस् या हामी त्यो नक्सा च्यात्न चाहन्छौँ। तर हामी आग्रह अनुरोध गर्न चाहन्छौँ नेपाललाई, हिजो भारतले विभिन्न देशमा विभिन्न क्षेत्रलाई, हिजो सिक्किमलाई, हिजो केही समय अगाडि लद्दाख र उनीहरूले भर्खरै जम्मू काश्मीरलाई भारतमा गाभ्यो, तर नेपालको इन्च इन्च माटो गरेर नेपालमाथि दिव्य दृष्टिकोण लगाएर नेपाललाई कुनै न कुनै हिसाबले गुलाम बनाउने
भित्रबाट निकालेँ मैले।
भनेका छन् भने उनकै पत्रकार सम्मेलनमा उनले भनेका छन् भने उनकै कुराबाट हामी बुझ्दैनौँ त्यो नेपालको सिमाना हो। नेपाल र भारतको बीचमा सिमानाको विवाद छ भन्ने कुरा उनकै पत्रकार सम्मेलनले पनि स्पष्ट गरेको छ। त्यसैले हामी भन्न चाहन्छौँ, भारत ठुलो देश हो, भारत ठुलो देश हो, नेपाल सानो देश हो। धार्मिक, सांस्कृतिक, प्राकृतिक सबै हिसाबले हाम्रो र उनीहरूको कतिपय सामञ्जस्यता छ। तर यसको मतलब एउटै घरको दाजुभाइ जस्तो एउटा ठुलो र एउटा सानो होइन। होला जनसङ्ख्यामा भारत धेरै ठुलो होला, नेपाल सानो होला, भूगोलमा भारत धेरै ठुलो होला, नेपाल सानै सानो होला, तर देश गर्दाखेरि भारत पनि एक हो र नेपाल पनि एक हो। कहिल्यै पनि हामी कसैको गुलाम भएनौँ। भारतको इतिहास साक्षी छ। भारत 20औं वर्षसम्म, 50औं वर्षसम्म अरूको गुलाम भएर बस्यो, तर हामी कहिल्यै बसेनौँ। हामीले जहिले हाम्रो मातृभूमिको रक्षा गर्यौं र अझ पनि हामी रक्षा गर्न तयार छौँ। र हामी हार्दिकतापूर्वक भन्न चाहन्छौँ, नेपाल सरकारले पनि भनेको छ, अहिले जुन सीमाको बारेमा भारतले नक्सा सार्वजनिक गरेको छ, त्यो नक्सा गलत छ, त्यो नेपाल सरकारले मान्दैन। नेपाल सरकारले यति भनेपछि नेपालको कुनै पनि तातो र रातो रगत भएको कुनै पनि नेपालीले त्यो नक्सा स्वीकार गर्दैन। हामी त्यो नक्सा भारतले सच्याओस् या हामी त्यो नक्सा च्यात्न चाहन्छौँ, तर हामी आग्रह अनुरोध गर्न चाहन्छौँ नेपाललाई हिजो भारतले विभिन्न देशमा विभिन्न क्षेत्रलाई, हिजो सिक्किमलाई, हिजो केही समय अगाडि लद्दाख र उनीहरूले भर्खरै जम्मू काश्मीरलाई भारतमा गाभ्यो, तर नेपालको इन्च इन्च माटो गरेर नेपालमाथि दिव्य दृष्टिकोण लगाएर नेपाललाई कुनै न कुनै हिसाबले गुलाम बनाउने सपना भारतले देखेको छ भने हामी भन्न चाहन्छौँ, हामी यहाँ भएका सबै युवा नौजवान साथीहरूलाई भन्न चाहन्छौँ, हाम्रो रगत अहिले पनि तातो र रातो छ। हाम्रो तातो र रातो रगत हामी बाँच्न, रमाइलो गर्न, ऐश आराम गर्नको लागि होइन, आवश्यक पर्यो भने आफ्नो मातृभूमिको, आफ्नो आमाको इज्जत जोगाउन यदि कोही बहादुर छोरा, यदि कोही लायक छोरा छ, कोही राष्ट्रभक्त छोरा छ भने आफ्नो आमाको अस्मिता जोगाउन ऊ जसरी लाग्छ, हामी हाम्रो भूमिको, हाम्रो जमिनको रक्षा गर्न हामी त्यसरी नै एकचोटि लाग्न हामी तयार छौँ। नेपाल सरकारलाई भन्न चाहन्छौँ, सीमा मुछिएका, सीमा भएका 23वटा जिल्लाका 72वटा ठाउँहरूलाई कूटनीतिक बलबाट त्यसको हल गरियोस्। यदि होइन भने हामी कलेज र विश्वविद्यालयमा पढ्ने युवा विद्यार्थी साथीहरूलाई सरकारले आह्वान गरोस्, हामी कुन ठाउँमा गएर सीमाको सुरक्षा गर्नुपर्छ, हामी स्वयंसेवक गएर सुरक्षा गर्न तयार छौँ। हाम्रो अगाडि सुरक्षाकर्मी साथीहरू हुनुहोला, हाम्रो अगाडि देशभक्त सिपाहीहरू हुनुहोला, तर कलेज र विश्वविद्यालयमा पढ्ने युवा विद्यार्थीहरू आवश्यक पर्यो भने यो हाम्रो चन्द्र र सूर्य भएको झन्डा बोकेर हामी हाम्रो सिमानामा जान्छौँ र जसले हाम्रो भूमि कब्जा गरेको छ, अतिक्रमण गरेको छ, तिनलाई परास्त गरेर भपाएर मात्रै हामी फर्कन्छौँ। यही कुरासहित हामी यो मुद्दालाई अन्तर्राष्ट्रिय स्तरमा पनि हामी लैजान्छौँ। चाँडै संयुक्त राष्ट्रसङ्घको कार्यालयलाई ज्ञापन पत्र बुझाउनेछौँ। नेपाल सरकारले जुन धारणा राखेको छ त्यसमा अडिग भएर निकासको निम्ति कूटनीतिक पहल गर्न हामी जोरदार माग गर्दछौँ।
कालापानी हाम्रो हो,